कम त हो।
आज हामी फुलबारी भन्ने ठाउँमा छौँ।
हजुर, फुलबारी र चावाचा। चावाचा अब
ए, फुलबारी र चावाचा। यो अन्तिम बिन्दु चाहिँ कहाँसम्म आएको छ र पानी चाहिँ कहाँसम्म टेस्ट भएको छ?
यो उताबाट हो तपाईँको पानी चाहिँ झन्डीभिर को आसपासमा टेस्ट भयो होइन, पानी झरिसक्यो।
हजुर हजुर अँ
र तपाईँको अब यो चावाचादेखि चाहिँ अर्को योभन्दा पछिल्लो उयोमा चाहिँ यता चावाचासम्म आइपुगेको थियो।
हजुर।
अब सँगसँगै आज चाहिँ त्यहाँ अलिकति स्पेस बाँकी र यताबाट 42 माला झार्दै हुनुहुन्छ श्रमदाता, अर्को पनि छ।
हजुर अँ हजुर
यहाँ हाम्रो टोली यहाँबाट गयो नि, हो त्यो टोलीहरूले तपाईँको यहाँसम्म आउँछ, यो तल गइरहेको खोल्सा छैन त्यहाँसम्म आउँछ। त्यहाँदेखि हामीले यता बिछाउँदै बिछाउँदै त्यो यो हामीले यो तानेको पाइपहरू चाहिँ यता यहाँबाट थुपारेर यता ल्याउँछौँ हामी।
हजुर
आज यो फुलबारी आसपास हामीले सक्नेछौँ।
सकिन्छ। अहिलेसम्म जोडिएको पाइप मध्येमा लगभग कति प्रतिशत 50% जोइन्ट भएको छ हो? त्यो पानी टेस्ट भएको छ नि त्यहाँसम्मको भएको छैन, कतिसम्म?
50% भएको छैन तपाईँको यो फुल 25% त्यति चाहिँ भयो, त्यति भयो।
25%, 30
तपाईँको यो फुलबारी ठ्याक्कै यो छाउरी
आइपुग्दाखेरि
50 चाहिँ क्रस भइसक्यो होला नि।
खोला यो फुलबारी आसपास हुँदाखेरि आधी हुन्छ तपाईँको, धेरै छ यहाँ तपाईँको उता धरान पुग्नुको लागि यहाँ, किनकि एकदमै
आधी हुन्छ। हजुर हजुर।
ए आधी भइसकेको छैन
डाँडा कहाँ हुनु आधी बाँकी यो हाम्रो पाइप तान्ने लगभग आधी भइसक्यो,
पाइप चाहिँ आधी तानिसक्यो,
पाइप तान्ने चाहिँ।
तानिसक्यो। र तपाईँको यो टेस्ट गरेको चाहिँ आधी भएको छैन।
टेस्ट गरिसकेको चाहिँ
ए।
तपाईँको यो
लगभग लगभग 30% बढीमा, 25देखि 30सम्म।
25% भन्दा बेसी भयो, 30% भयो, तपाईँले भन्नुभएको त्यति नै भयो।
ए, लगभग 30%। हजुर अँ
र यो हामीले अब टेस्ट गर्दाखेरि एकैचोटि यहाँ चावाचामा हुन्छ, वास आउट हुन्छ, त्यहाँबाट एकैचोटि यहाँ छाउरी खोलामा हुन्छ।
अँ हजुर
अब यो डाँडा क्रस भएपछि यहाँ फुलबारीमा हुन्छ, यहाँ फुलबारीमा पनि छ, यहाँनिर वास आउट छ, यहाँदेखि एकैचोटि छाउरी खोलामा हुन्छ हाम्रो।
हजुर ए हजुर अँ हजुर हजुर।
अनि त्यसपछि चाहिँ हाम्रो यो जब फुलबारी आएपछि आधी हुन्छ एकदमै पानी।
अँ अब यो हिसाबले गर्दाखेरि जस्तै अब लगभग लगभग फुलबारीसम्म आइपुग्दाखेरि 50% पाइप तानिसक्छ भने अबको भूगोलको हिसाबले गर्दाखेरि पाइप तानिसकेको भूगोल चाहिँ गाह्रो या तान्न बाँकी रहेको भूगोल चाहिँ गाह्रो के छ यो अघिल्लो प्रोजेक्टको अनुभवले?
यस्तो छ। अघिल्लो प्रोजेक्टको अनुभवले चाहिँ तपाईँको के छ भने झनै सेम टु सेम नै छ हौ।
बराबरै छ।
यतापट्टि तपाईँको केही मात्रामा अलिक थोरै थोरै भिरहरू चाहिँ छ होइन, टुचन लाउनु धेरै टुचन लाग्छ तपाईँको।
टुचन फेरि त्यहाँ लाउनु पर्ने हुन्छ, लाग्छ
यता तपाईँको बगुवा खोलामा 250 मिटरको त त्यत्तिकै छ, त्योभन्दा यतापट्टिको तपाईँको कटारे यता वारीपट्टि तपाईँको त्यो तारे भिरमा छ होइन, ठुलो छ हो त्यो।
टुचन। ठुलो, सबभन्दा ठुलो त्यही हो, सबभन्दा ठुलो त्यही हो। अँ
त्यहाँदेखि तपाईँको टुचन कमसेकम 15-16वटा टुचन ठुल्ठुलै लाग्छ यतापट्टि साइडमा।
हजुर
त्यसले गर्दाखेरि तपाईँको अब यो छाउरी खोलादेखि एउटा छाउरी खोलामा लाग्छ र टुचनको झन्ने तपाईँको टुचन चाहिँ बडा आधी नै छ, आधी यता लाग्छ भने आधी नै यतातिर छ, तर त्यति साह्रो जोखिम चाहिँ छैन भनौँ न।
हजुर आदि
यता अब तपाईँको यो झन्डी भिर होइन, बाहुनी भिर होइन, त्यता चाहिँ धेरै नै अब अलिकति श्रमदाता जाने स्थिति पनि छैन।
अँ अँ भनेपछि अलिकति खतरा रहेको भूगोलहरू चाहिँ कटियो, तथापि फेरि पनि खतरा नभए पनि उत्तिकै जोखिमपूर्णहरू भिरहरू जे अथवा त्यस्तै खालको भौगोलिक अवस्था छ,
त्यसले गर्दाखेरि यतातिर हाम्रो अर्कै टिम छ, कटियो त्यो चाहिँ हजुर छ अझै त्यस्तो छ। तर यता चाहिँ प्रायः जसो जङ्गल छ, जङ्गल भएको हुनाले हामीले केही मात्रामा अलिकति सहज भइन्छ कि तान्नलाई सहज हुन्छ,
जङ्गल छ। हजुर, सहज तान्नलाई सहज हुन्छ। भनेपछि अब लगभग 50%को अवस्था बुझ्दाखेरि अब यहाँदेखि उतातिर धरानतिर जाँदाखेरि अलिकति पाइप तान्ने सहज, सँगसँगै काम छिटो छरितो हुनसक्छ, त्यो चाहिँ हो है।
छिटो हुन्छ। हो, यो चाहिँ सही कुरा, एकदम सही। हामी किनकि योभन्दा अघिल्लो प्रोजेक्टमा वानमा हामी 98 दिनै खट्ने मान्छे म पनि होइन, कन्टिन्यू हामी खटेको कारणले यहाँको जति स्पेसहरू हामीलाई थाहा छ सबै, त्यसै कारणले गर्दाखेरि यो मैले भनेको हो।
हजुर हजुर अँ हजुर
केही मात्रामा अब फुलबारीदेखि उता चाहिँ केही सहजहरू ठाउँहरू छ र केही मात्रामा छिटो पनि हुन्छ यता काम।
हुन्छ, अँ
तपाईँको आज अब यति कटारे अब चावाचादेखिको तपाईँको फुलबारी आसपास आज सकियो भने अर्को नेक्स्टमा तपाईँको छाउरी खोला पुगिहाल्छ।
हजुर पुगिहाल्छ। अँ
त्यहाँबाट चाहिँ हामी मौरीघाट र त्यसै सँगसँगै उता हाम्रो बगुवा खोला साइड आसपास पुगिहाल्छ।
हजुर
बगुवादेखि पटनाली पुगिहाल्छ।
पुगिहाल्छ।
पटनाली पुगेपछि हाम्रो धरान पुगिगयो, एकदमै उत्साहित भइहालिन्छ।
धरान पटनाले छुने बित्तिकै धरान भइहाल्यो,
पटनाली पुगिसकेपछि हामी धरान पुगिसक्यौँ भन्ने सम्झिनुपर्छ
त्यहाँदेखि त झन् गियर नम्बर 5 लगाएर गुटु टुटु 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 पानी झरिहाल्यो।
एकदमै। हामीले पटनालीदेखि पहिला एकचोटि वास आउट गर्दाखेरि एकै दिनमा हामी पकुवामा हामी एकै दिनमा पानी झारेको थियौँ, राति 12 बजेर 2 मिनटमा राति हो।
हजुर अँ अँ
त्यो त्यसैका आधारले मैले चाहिँ यो भनेको है, होइन, यसरी सकिन्छ भन्ने मलाई चाहिँ लाग्दछ।
ए धेरै अब अनुभव बटुलिसक्यौँ नि त हामीले, होइन र?
हजुर, एकदमै पाइप तान्दा तान्दा एकदमै अनुभव त भइसक्यो। हस् त, ओके, हस् त।
ल हुन्छ, धेरै धेरै धन्यवाद जानकारीको लागि। हस्।